अनमोल केसीको जेरी अन टपको एउटा लेटेस्ट अपडेट आइसकेको छ। एना शर्मा यो फिल्मबाट आउट भएकी छिन्, जसिता गुरुङ इन भएकी छिन्। यसको पछाडि के कस्ता कारणहरू थिए त? भित्री भित्री गुदी कारणहरू यहाँ खुल्न पुगेका छन्। यस विषयमा आज हामी तपाईँलाई एकदम विस्तृत यस विषयको पुरै दुधको दुध पानीको पानी आज तपाईँहरूलाई हामी बनाउनेछौँ यो फिल्मको लेटेस्ट अपडेट। साथमा यो फिल्म अब कस्तो हुनसक्छ, के हुनसक्छ, यो फिल्मको प्रेडिक्सन पनि हामी गर्नेछौँ। साथै प्रवासको कल्की 2898 AD यो फिल्म आज दोस्रो दिन पुरा गरेर तेस्रो दिनमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दा यो फिल्मले कति कमायो त? इन्डिया विदेशमा कति कमायो, साथै नेपालमा पनि कति कमायो, कतिको तहल्का मचायो त? यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले त अब अस्ति पनि हाल्नु भएको थियो एउटा पोस्ट होइन, एना शर्मा आउट भइन्, जसिता गुरुङ इन भइन् भनेर होइन। त्यसमा अब एना शर्मा बिरामी भएर होला आउट गरेको टाइपको यस्तो के के कुरा थियो, तर भित्री रहस्य के छ त? दुधको दुध पानीको पानी जनता जान्न चाहन्छन्। को जान्न चाहन्छन् अरे? जनता जान्न चाहन्छन्। ल, तपाईँले आज जनतालाई प्रश्न पारिदिनुहोस् त यो विषय।
यस्तो छ कि अब यो के अरे, अब आना शर्मा चाहिँ फिल्मबाट आउट भएको होइन, जसिता गुरुङ इन भएको यो त सबैलाई थाहा छ होइन, सबैजना खुसी पनि भएको थिए होइन।
थाहा छ।
किन भन्दा अनमोल र जसिताको अब फेरि अर्को धमाका कमब्याक भयो होइन, उनीहरूले अब फेरि यो जोडीलाई मन पराउनु त धेरै थियो नि त, त्यही भएर पनि अब एकदम खुसियाली पनि थियो एक प्रकारको होइन।
धेरै छ नि
तर अब यहाँ आना शर्माले अब केही दुःख व्यक्त पनि गरेकी छन् होइन, अब यो फिल्मबाट अब मलाई किन निकालियो होइन, यस्तो यस्तो कुराहरू गरेर उनले चाहिँ होइन, त्यस्तो होइन, उनले अलिकति आफूले दुःख व्यक्त गरेकी छन् होइन।
हो। किन धक्के मार्के बाहिर निकालिदियो भन्ने टाइपको त भएन नि, त्यस्तो भएन।
के भनेकी छन् त उनले, के दुःख व्यक्त गरेकी छन् त, यसो उनले लेखेको स्ट्याटस होइन, म तपाईँहरूलाई पढेर सुनाउँदैछु है।
यस, ल प्रश्न दुधको दुध पानीको पानी पारिदिनुहोस् त राजा यहाँ।
ल है, उनले भनेकी छन् होइन, एउटा चलचित्रमा मलाई हटाएर अरू कसैलाई राखेको विषयमा समाचारहरू देखेकी छु है, केही कुरा स्पष्ट पारिदिनु पर्ने भएकोले यो लेख्दैछु रे है। उनले भनेकी छन्, फिल्मको दोस्रो लुक टेस्ट र फर्स्ट सुट दिनुभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेको थिएँ रे है। आफू सन्चो भएन भनेर चाहिँ अब टोलीलाई उनले जानकारी दिइसकेकी थिइन् रे। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्धित गरेको कुरा जानकारी दिए रे। ल हेर्नुहोस् है, उनले चाहिँ बिरामी भएको कुरा भनिसकेकी थिइन् रे होइन, तर त्यही दिन जसिता इन भएको अब उनीहरूले जानकारी दिए रे है।
यस, है,
अब कुरा के हो अब त्यो बिस्तारै बुझ्दै गरौँला होइन, पहिला स्ट्याटस हेरौँ है। यसबारे मलाई पहिले नै कुनै सूचना र जानकारी दिएको थिएन रे है। फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियामा कोट दिएका थिए रे है। यस्तो यस्तो कुराहरू मिडियामा कुरा गरेको थिए अरे कि होइन, उनले अब फोटोसुट गर्न नगएको र उनलाई त्यहाँबाट निकालिएको फिल्मबाट भनेर आदि इत्यादि कुराहरू गरेका थिए अरे है। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाएँ रे है, यसले मलाई ठुलो चोट दिएको छ रे। यो बदनाम गरेको देख्दाखेरि मलाई एकदमै भित्रदेखि दुःख लागिरहेको छ, यसले मलाई ठुलो चोट दिएको छ उनले भनेकी छन्। अझै के भनेकी छन् सुन्नुहोस् है, मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखिका त्यति धेरै वर्कसपहरूमा कसरी सहभागी हुन्थे त? यदि मैले त्यस्तो नगरेको भए पहिलेदेखि नै यो 2 वर्ष अगाडिबाट हो नि त जेरी फिल्म एउटा आउने भनेको त नि, जेरी पार्ट 2 आउने भनेको त होइन, त्यहाँमा कसरी सहभागी भयो त नि भन्ने आदि इत्यादि कुराहरू पनि उनले गरेकी छन्। सम्झौता हस्ताक्षर गराउन भनिरहँदा उनीहरूले किन पटक पटक आलटाल गरिरहे, सम्झौता नगरिकनै किन फोटोसुट र लुक टेस्ट गरिरहे भनेर उनले भनेकी छन् है। अझै उनले के भनेकी छन् सुन्नुहोस् है, यो फिल्मलाई लिएर अत्यन्त उत्साहित थिएँ रे। हुन पनि हो, किन भन्दा जेरीमा उनी थिइन् होइन, त्यसैले अब यो फिल्ममा उनी एकदम राम्रो फिल्म हो होइन, उनको अभिनयलाई पनि दर्शकहरूले मन पराएका हुन् नि त होइन, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको छ अरे होइन।
राम्रो चलेको मुभी हो नि त जे भए नि। ओ यस
मलाई लाग्छ यसबारे तपाईँहरूलाई धेरैलाई थाहा छ, त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो अरे है।
यस,
त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएकी थिएँ। मेरो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथानाम बकिरहेका छन्, मैले सुनिरहेकी छु भनेर उनले भनेकी छन् है।
ए
लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ भन्ने पनि हुँदैन है। फेरि कलाकार फेरबदल संसारमा चलिरहने प्रक्रिया हो, मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मान मर्यादा मान मर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छेपियो, त्यो सर्वदा गलत हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाइदिँदा एक शब्द जानकारी पनि दिएनन्।
हो त नि।
यो कहाँको व्यावसायिक धर्म हो भनेर उनले भनेकी छन् है। अझै भनेकी छन् उनले, धेरै लामो भनेकी छन् है। यी सम्पूर्ण घटनाक्रममा मेरा लागि अस्वाभाविक हुन्, मेरो मन चिरिएको छ। बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थिति हुन नसकेको भनी त्यो सानो कारण टेकेर पूर्व सूचना बिना नै हटाइँदा मन दुख्नु स्वाभाविक नै हो भनेर उनले भनेकी छन्। यदि उनीहरूको चरित्र नै यस्तै हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु भनेर उनले भनेकी छन् है। भनेपछि आना शर्माले एकदमै चित्त दुखाएकी रहेछन् यो विषयमा होइन।
हो, चित्त दुखेको छ। विशेष गरी हटाएको भन्दा पनि उनको बारेमा नराम्रो भनेको भएर चाहिँ चित्त दुखेको छ। के नराम्रो भएको छ अब त, के नराम्रो भनेको छ नि त त्यो?
के भनेका रहेछन् होइन।
हामी अब यहाँ उहाँ प्रश्न पार्नुहुन्छ नि सर तपाईँले, ल प्रश्न पारिदिनुहोस् त।
हो प्रश्न पार्छु हेर्नुहोस् है।
खास चाहिँ के नराम्रो त्यस्तो अस्मितामा हिलो छेपेको भन्ने कुरो गर्नुभयो होइन, के रहेछ त त्यस्तो, ल भन्नुहोस्।
अब सुयोग गुरुङको कुरा भन्छु है तपाईँलाई है। अब यहाँ कस्तो भन्दा अब यो यस्तो छ कि विशेष गरी अब सुयोग गुरुङले के भनेका छन् त भन्दाखेरि अब हरेक सिक्काको होइन दुईवटा पाटा हुन्छ अरे कि होइन।
हो।
अब फोटोसुट गर्ने भनेर सुयोग गुरुङले एक हप्ता अगाडि नै सम्पूर्ण टिमलाई, फिल्म युनिटलाई होइन, अब जति पनि कलाकारहरू छन्, अब यो चाहिँ अब एक हप्ता अगाडि भनौँ न, गएको शनिबार, योभन्दा अगाडिको शनिबार गर्ने भनेर 22 जुलाईमा गर्ने भनेर त्यो पनि एक हप्ता अगाडि नै सबैलाई जानकारी दिइसकेका थिए अरे है होइन।
कहिले कहिले रहेछ फोटोसुट? ए 22 जुलाईमा होइन?
अब सबैलाई जानकारी दिइसकेपछि त अब आफ्नो जिम्मेवारी त सबैले पुरा गर्नुपर्छ होइन।
पऱ्यो पऱ्यो।
शनिबार बिहान 8 बजे फोटोसुट थियो है। अब त्यही दिन बिहान 5 बजे चाहिँ जसिताको मेसेज आयो अरे होइन, म चाहिँ अलिकति सन्चो छैन मलाई होइन, मलाई अलिकति सन्चो छैन, सन्चो नभएको कारणले गर्दाखेरि म अब यो फोटोसुटमा अलिकति आउन ढिला हुन्छ होला होइन। यदि त्यति बेलै उनले म आउन सक्दिनँ, आज क्यान्सल गरौँ भोलि गरौँ भनेको भए बरु हुन्थ्यो होला होइन।
हुन्थ्यो हुन्थ्यो,
फेरि उनले के भनिन् भन्दा अलिकति लेट हुन्छ होला म आउनलाई, मलाई सन्चो छैन भन्ने कुरा गरेकी रहेछिन् होइन।
अलिकति लेट हुन्छ होला। हो, यहाँनिर मिस्टेक देखियो कि बरु त्यो सुटभन्दा अगाडि भनिदिएको भए भोलि
यहाँनिर अलिकति मिस्टेक भएछ कि हो भोलि गरौँ भनेको भए त्यति बेला सकिहाल्थ्यो, हुन्छ नि त भोलि गरौँ भन्नुहुन्थ्यो होइन। उनी अलिकति लेट हुन्छ म आउँछु भनेपछि त फेरि त्यो बोलाएको मान्छेहरूलाई अब त्यत्तिकै गर्ने कुरो पनि भएन होइन।
अझै 1.5 लाख खर्च गरेर चाहिँ त्यो गरेको रहेछ होइन, अझै 1.5 लाखभन्दा माथि, 1.5 लाख प्लस
अब हो 1.5 लाखभन्दा माथि खर्च गरेर अब त्यत्रो त्यो फोटोसुटको जुन कार्यक्रम छ नि त्यो गरेको छ होइन।
त्यो टिम त्यत्रो ल्याएर हो।
त्यही भएर बरु 5 बजे नि त्यो भनिदिएको भए बरु क्यान्सल गरेर भोलिपल्ट गर्थ्यो होला सुयोग गुरुङले होइन, अथवा निर्माण टिमले होइन। तर चाहिँ उनले चाहिँ म आउँछु तर अलिकति ढिला हुन्छ भन्ने कुरा गरिन्। 8 बजे भनेको छ होइन, 8 बजे फोटोसुट भनेको छ।
अनि के भएछ? अनि के भएछ त?
अब सबैजना 8 बजे त आए होइन।
आए
आइसकेपछि अब केही समयपछि फेरि फोन गरेँ 10 बजेतिर होइन। फोन गरेपछि अब फोन उठेन, 20 चोटिभन्दा बढी हाने रे होइन।
उठेन है।
अब प्रोडक्सन म्यानेजरले हाने होइन, अब प्रोड्युसरले हाने, सबैले हाने, फोन उठेन। 20 पटकभन्दा बढी फोन हान्दै पनि नउठेपछि अब के हो त यस्तो होइन भन्ने कुरा त बोलाइहाल्छ सबैलाई होइन।
ए है, जसलाई पनि लाग्छ हो।
अनि 12 बजेतिर उनको आमाले मेसेज गरिन् रे कि, आना शर्माको आमाले, मेरो छोरीले आज अलि सन्चो छैन, उनी आज आउन पाउँदिनन् भनेर उनको आमाले बल्ल 12 बजे सबैलाई जानकारी दिइन् होइन।
एब्सेन्स हुने कुरा भनिदिनु। 12 बजेपछि सबै खर्च गरिसकेपछि
अनि त्यसपछि अब त्यहाँ के भयो भन्दा आना शर्माको जो एकजना साथी छन् नि, तिनले चाहिँ अब लेट नाइटमा पुरा अब फ्राइडे नाइट भनौँ न पार्टी गरेको, रमाइलो गरेको चाहिँ स्टोरीमा एउटा फोटो अपलोड गरिछन् होइन। जसलाई चाहिँ अब सुयोग गुरुङले पनि देखेपछि अब कमसेकम अब आफ्नो भोलि कार्यक्रम छ भनेपछि त उनको पर्सनल कुरामा मैले केही पनि जोड्न चाहन्न, उनी रातभरि नसुतिकन पार्टी गर्दा पनि केही भएन, तर आफ्नो जिम्मेवारी छ भनेपछि अलिकति टाइममा सुतेर भोलिपल्ट फोटोसुट छ भनेपछि उनले आफ्नो जिम्मेवारी त लिन पर्ने अलिकति होइन, किन लिनन् त नि भनेर उनको पनि मनमा अलिकति त्यो भयो होइन।
ड्रिङ्क्सहरू गरेको टाइपको होइन, देखेँ। पर्ने हो भयो।
भएपछि अब फेरि उनले के भयो भन्दा होइन ठिक छ, 1 बजीतिर फेरि फोन हाने होइन। फोन हानेपछि अब रिङ भयो तर फोन चाहिँ उठेन होइन।
उठेन अरे है।
नउठेपछि अब 2 बज्यो होइन। 2 बजेपछि अब 2 बजेसम्म त कति कुर्ने हो त नि होइन। अब त्यसपछि सबै अब प्याकअप भयो सबै होइन।
प्याकअप है।
प्याकअप भइसकेपछि अब उनले पनि फेरि त्यसपछि अब एउटा कुरा फेरि अर्को देखेछन् कि उनले त्यो अहिले एउटा उनको एउटा नयाँ हिन्दी गीत आएको छ नि होइन, त्यो चाहिँ उनले फेरि स्टोरीमा सेयर गरिछिन् कि सुयोग गुरुङले त्यो देखेछन्। देखेपछि उनले चाहिँ यो स्टोरीमा सेयर गर्न चाहिँ भ्याएकी छन्, हाम्रो मेसेजको रिप्लाई छैन, केही पनि छैन, एकपटक
इन्स्टाग्राममा स्टोरी पनि सेयर गरिछन् है।
सेयर गरिछिन् अनि केही पनि छैन होइन। एटलिस्ट एकचोटि फोन गरेर म आउन सकिनँ भने उनले पनि भनिनन् फेरि होइन। अनि केही कुरा पनि छैन भनेपछि त अब यो त अलिकति चाहिँ अफिसियल्ली भएन नि त होइन, यो अलिकति कस्तो भन्दा यो त भएन अलिकति भनेर अब टिमसँग कुरा गरे होइन।
भएन भएन।
आफ्नो टिमसँग कुरा गरेपछि हो अब अर्को राख्नुपर्छ भनेर टिमले सल्लाह गरिसकेपछि जसिता गुरुङ फिल्ममा आइन् र आना शर्मा फिल्मबाट हटिन् होइन।
ए भनेपछि उनले चाहिँ अब के अरे इन्स्टाग्राम स्टोरी राख्न चाहिँ भ्याइन्, तर यत्रो कल गरे बापत सरी आउन सकिनँ अथवा के एउटा केही न केही स्टेटमेन्ट दिएर मेसेज र टेक्स्ट अथवा कल गर्न चाहिँ भ्याइनन्।
उनले केही पनि भन्न भ्याइनन्, उनले भ्याइनन् होइन, भ्याइनन्। अनि अब त्यही भएर
यो त एक हिसाबले सर लापरवाही होइन र?
अब यस्तो भयो कि अब ठ्याक्कै यही हो भनेर अब यस्तो भयो। अब आना शर्माको कुरा हेर्ने हो भने चाहिँ आना शर्मा एकदम ठिक छिन् जस्तो लाग्छ होइन।
हल्का लापरवाही जस्तो त देखिएन र अलिअलि त। फेरि हुन त फेरि अब सुन्नु न, अब यता सुयोग गुरुङहरूले भनेको जुन भन्नुभयो नि, जुन फ्राइडे राति चाहिँ ड्रिङ्क्सहरू गरेर पार्टी गरेर चाहिँ टाउको दुखेर आउनु सकेन होला, ह्याङओभर भएर भन्ने टाइपको कुरा गर्थ्यो, यो के सत्य हो?
अब यता सुयोग गुरुङको हेर्ने हो भने सुयोग गुरुङ ठिक छन् जस्तो लाग्छ होइन।
यो होला है, यतिकै त किन भन्यो होला है?
अब खै अब हो त नि, अब राम जाने है यो सब कुराहरू अब के हो कसो होइन र। अब जस एउटा के हो भन्दा
तर होइन, जहाँसम्म लाग्छ दुइटैले भनेको कुरा सत्य हो भने चाहिँ अलिकति यहाँ एना शर्माको पनि गल्ती त देखियो सर है।
यस्तो छ, अब दुईजना खास दुईजनाको अलिकति एकअर्कालाई बुझ्नुपर्छ होइन, कलाकारले पनि बुझ्नुपर्छ, निर्देशक निर्माताले पनि बुझ्नुपर्छ होइन।
हो,
किन भन्दा एउटा पाङ्ग्राले मात्रै त रथ त चल्दैन नि त होइन, दुइटै पाङ्ग्रा चाहिन्छ नि त होइन।
चल्दैन। हो हो
प्लस त्यहाँ सबै कुराहरू चाहिन्छ होइन, मान्छे आँखा चाहिन्छ, हात चाहिन्छ होइन, खुट्टा चाहिन्छ, सबको आफ्नो ठाउँमा जिम्मेवारी छ कि होइन र।
हो हो
त्यही भएर अब सबैको अब आफ्नो ठाउँमा चाहिँ सुयोग गुरु पनि आफ्नो ठाउँमा एकदम ठिक छन्, आना शर्मा पनि आफ्नो आफ्नो ठाउँमा ठिक छन्। अब यो मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ कि मलाई अलिकति होइन।
हो, मिसअन्डरस्ट्यान्डिङ
त्यही भएर चाहिँ अब आना शर्मा पनि यो फिल्ममा भएनन् भनेर चिन्ता लिनु पर्दैन, किन भन्दा उनको एउटा धमाकेदार फिल्म आउँदैछ एक्टर, जसमा चाहिँ प्रदीप खड्का हिरो छन् होइन।
एक्टर
अब त्यसमा चाहिँ दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी पनि छन् होइन। त्यही भएर उनको पनि धमाकेदार फिल्म आउँदैछ। अब यता सुयोग गुरुङको पनि अब जसिता गुरुङको इन्ट्री भएको छ त्यो फिल्ममा होइन। त्यही भएर ठिकै छ, सबै राम्रो छ होइन। एकअर्कालाई अब मन दुखाउने काम चाहिँ गर्नु भएन होइन र। फेरि अर्को फिल्ममा सँगै सहकार्य पनि गर्न सक्नुपर्छ।
यस राम्रो तरिकाले सुयोग गुरुङले पनि राम्रो तरिकाले चाहिँ होइन, ल अब तपाईँलाई राख्न सकिएन, यस्तो यस्तो कारणले हामी अर्कोलाई राख्ने भयौँ भनेर एउटा समझदारीमा भनिदिएको भए पनि के फरक, यो यति ठुलो बमन्डर आउँथेन होला।
हुन्थ्यो, तर यस्तो भयो कि फेरि अब बबरडर आउँथेन। अब यस्तो भयो कि यदि आना शर्माले फोन उठाएको भए चाहिँ यत्रो समस्या हुन्थेन होइन।
फोनै नउठाएपछि फेरि।
कि त 5 बजे नै उनले चाहिँ हो मलाई यसरी भयो आज म सक्दिनँ होला है भोलि गरौँ भनिदिएको भए यहाँ एकदम बेस्ट हुन्थ्यो कि। अब हुन त्यस्तै हुन लेखेर त होला नि यस्तो भएको होइन। अब 5 बजे उनले हल्का ढिलो हुन्छ भने त्यसपछि फोन उठाइनन्। अब सुयोग गुरुङ पनि एउटा होइन जिम्मेवारी बोकेको मान्छे, उनलाई अलिक तनाव त भइहाल्यो होइन। त्यही भएर हो अब यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो कि उनीहरूको होइन। त्यही भएर सबैजना आफ्नो ठाउँमा ठिक छन् होइन। जस अब यो कुरालाई लिएर अब धेरै चर्काचर्की पनि गर्नु पर्दैन, कसैले तनाव पनि लिनु पर्दैन होइन।
जसिता गुरुङ आएको पनि ठिकै हो, खुसीकै कुरो हो है, तर एना शर्मा निक्लेको पनि अलिक दुःख चाहिँ लाग्यो है।
खुसीकै कुरो हो। त्यसैगरी फिल्मका निर्माता सरोज न्युपानेले पनि यसको बारेमा केही बोलेका छन्। उनले भनेका छन्, केही कुरा भन्नै पर्ने भयो। मेरो चलचित्र र योसँग सम्बन्धित टिमलाई जुन किसिमको आरोप लगाइयो त्यसमा कुनै किसिमको सत्यता नरहेको जानकारी गराउन चाहन्छु। मुख्यतया नायिकाको सवालमा उहाँलाई चलचित्र क्षेत्र भनेको रमाइलो गर्ने, पार्टी गर्ने, मन लाग्यो भने खोजेको ठाउँमा आउने र मुड नहुँदा बिरामी छु भनेर टार्दा पुग्ने, बिना सम्पर्क हराउने सोच्नु भएछ। एकपटक होइन पटक पटक यस्तो व्यवहार सहँदै हिजोको दिनसम्म धेरै नै कम्प्रोमाइज गर्दै आएको हो। पटक पटक म्यासेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव छ हामीसँग। नायिका परिवर्तन गरेको जुन कुरा छ, एक हप्ता अगाडिदेखि नै तयारीका साथ पूर्व निर्धारित मितिमा फिल्म युनिट फर्स्ट लुक पोस्टरको छायाङ्कनका लागि बिहान 7 बजे स्टुडियोमा उत्साहका साथ आइपुग्दा प्रमुख कलाकार नै उपस्थिति हुनु भएन। पटक पटक फोन गर्दा पनि कुनै प्रकारको जवाफ आएन। म स्वयंले उहाँको आमासँग कुरा गरेँ, त्यही रेडिमेड एन्सर पाएँ। अनन्त स्वघोषित बिरामी उहाँको सोसियल मिडिया स्टोरीमा हाम्रो टिमलाई हाइड गराएको थाहा भयो। सबै कुराहरू बाहिर आउँछ, त्यो उहाँको विशुद्ध प्राइभेट लाइफ हो, धेरै हाम्रो भन्नु केही पनि छैन। तर उहाँको प्राइभेट लाइफले करोडौं लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्ट जेरी अन टपमा काम गर्ने 70 जनाले दुःख पाउनु भनेको कहाँसम्मको जायज कुरा हो। मैले निर्माताको हिसाबले एक मौका अझै दिनुपर्छ भनेर लागेको हो। उहाँको आमालाई 1 बजेसम्मको समय सीमा दिँदा पनि कुनै सुनवाई नभएपछि बाध्य भएर मेरो एकल निर्णयले नै नायिका परिवर्तन गरेको हुँ। यो प्रकारको प्रवृत्तिबाट अन्य निर्माताज्यूलाई पनि आगामी दिनको लागि सचेत रहन अनुरोध गर्दछु। जय नेपाली सिनेमा भनेर निर्माता सरोज न्युपानेले भनेका छन्। अब हामीले तिनैजनाको कुरा सुनियो है। आना शर्माले पनि आफ्नो कुरा भनिन्, त्यस्तै गरी निर्देशक सुयोग गुरुङले पनि आफ्नो कुरा भने, त्यसै गरी निर्माता सरोज न्युपानेले पनि आफ्नो कुरा भने। अब तपाईँहरूलाई चाहिँ साँच्चीकै कसको गल्ती जस्तो लाग्छ त, को चाहिँ सुध्रिनु पर्छ त?
अब हामी ठिक छ, यो केसलाई चाहिँ हामीले बुझ्यौँ डिटेलमा। अब निर्णय गर्ने जिम्मा चाहिँ मैले दर्शकहरूलाई दिएँ, हामी निर्णय नगरौँ को गल्ती थियो भनेर। तपाईँहरूलाई भनिदिएँ, आफै निर्णय गर्नुहोस्, प्रष्टै देखिएको छ होइन, आफै निर्णय गर्नुहोस् कसको गल्ती हो के हो। ल अब चाहिँ म तपाईँलाई यो हिन्दी मुभी छ नि कल्की, उनको नाम पनि के थाहा छ इन्डियामा?
कल्की, अन्ना,
अन्ना। यता नेपालीमा नेपालको अन्ना शर्मा हाम्रो हिरोइन भइन्, इन्डियाको अन्ना फेरि प्रभास हो नि फेरि, त्यस्तो छ फेरि। ठिक छ, अब उनको चाहिँ कलेक्सन हो। अब यसले त तल्का पिटिरहेछ कल्कीले त।
ओ कुरै नगर नि, यहाँ पुरै नेपाल होइन विश्व नै कल्कीमय भइसक्यो क्या त।
कल्कीको कलेक्सन कति कलेक्सन गर्यो त्यसले वर्ल्ड वाइड?
कल्कीले होइन रिलिजको पहिलो दिनमा 191 करोडभन्दा माथि कमाइ गरेको छ है।
191 करोड पहिलो दिनमा।
पहिलो दिनमा, पहिलो दिनमा वर्ल्ड वाइड रूपमा है, जसमा इन्डियामा मात्रै 95 करोडभन्दा माथि कमाइ गरेको छ।
आमामा सेट है।
तपाईँ आफै अनुमान गर्नुहोस् है। अब दोस्रो दिनको चर्चा गर्ने भने, हिजो शुक्रबारको दिनको चर्चा गर्ने भने हल्का बक्स अफिस कलेक्सन पनि अलिकति खस्किएको छ है। विश्वव्यापी रूपमा पनि खस्किएको छ, इन्डियामा पनि खस्किएको छ है। यसले विश्वव्यापी रूपमा त अब लगभग हिजोको दिनमा 100 करोडभन्दा माथि नै कमाइ गरे होला, तर एक्ज्याक्ट यही डाटा भनेर त आएको छैन होइन। अब त्यो आउला हुन त होइन, तर पनि 100 करोडभन्दा माथि नै कमाइ गरेको जानकारी आएको छ होइन। तर यसको चाहिँ इन्डियामा चाहिँ 54 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
वर्ल्डवाइड है।
भनेपछि अब दोस्रो दिनमा अलिकति खस्कियो, किन भन्दा हामीले तपाईँलाई रिभ्यू पनि भनेको थियौँ नि होइन, कतिले मजाक पनि उडाउनु भयो कि साला तिमीहरू यार के कल्कीको रिभ्यू गर्छौ भनेर भने कि कतिजनाले कि यार राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने नि त।
हो
तपाईँले विचार गर्नुभएको छ प्रभासले त्यो हाँसी हाँसी एकदम एक्टिङ गरेर त्यस्तो गरेर फाइट खेलेको हल्का कस्तो मजाक गरे जस्तो देखियो कि त्यहाँ राम्रो थिएन कि त्यो।
राम्रो थिएन।
हामीले त्यो भनेको कतिजनाले बिल्ला गर्नुभयो कि तिमीहरूले फिल्मै नहेरिकन रिभ्यू गरे पनि भन्नुभयो कि कतिले होइन। तर त्यस्तो होइन, हामीले फिल्म हेरेर रिभ्यू गरेको होइन, त्यही कारणले गर्दाखेरि हो बोरिङ पार्टले गर्दाखेरि
ठ्याक्कै त्यो हो, त्यही कारणले गर्दा प्रभासको त्यो लेन्दी पार्ट अलि बोरिङ पार्टले गर्दाखेरि नै यो फिल्मको दोस्रो दिनमा चाहिँ अलिकति उ भएको, नत्र ओभरअल त फिल्म त बवाल हो नि।
कम भयो, बबाल हो नि त फिल्म।
अनि
फेरि फिल्म नराम्रो छ भनेर त हामीले भनेकै छैनौँ नि। फिल्म भनेको कस्तो छ भन्दा यो फिल्मलाई हलिउड फिल्म भन्नुपर्छ कि यसलाई त, यो बलिउड फिल्म भनेर कसले भन्छ यसलाई, यो हलिउड लेभलको फिल्म हो, यस्तो बवाल छ फिल्म भनेर त हामीले भनिरहेकै छौँ नि।
हो
तर हरेक ठाउँमा चाहिँ एउटा नराम्रो पक्ष राम्रो पक्ष त हुन्छ नि त, त्यसलाई अलिअलि के लाग्यो तपाईँहरूले मन पराउनु भएन कि के भयो होइन र। अब हुन त अब अलिअलि त जुनमा पनि हुन्छ नि त होइन, जस्तै योभन्दा अगाडि जवान फिल्ममा त अलिअलि शाहरुख खानको मिस्टेकहरू थियो होला होइन र। हरेक फिल्ममा हुन्छ नि त राम्रो नराम्रो पक्ष त।
रिभ्यू भनेको त्यही त हो नि, आफूले देखेको राम्रो पार्टलाई पनि भन्ने, नराम्रो पार्टलाई पनि भन्ने, भयो बढाइ चढाइ मात्रै गरेको, उसको पैसै खाएको होला उनीहरूको होइन, सबै बढाइ चढाइ मात्रै गर्ने,
हो तपाईँले अनि हाम्रो अनि यस्तो हुन्छ कि अब तपाईँले इन्डियन रिभ्यूहरूको नि हेर्नुहोस् होइन, उनीहरूले फर्स्ट पार्ट अलिकति स्लो भयो होइन, यहाँनिर अलिकति सबैले त्यही भनेछन् जतासुकै न।
सबैले त्यही हो भने त्यो देखिएकै छ नि त सर।
हो
त्यो फर्स्ट पार्ट बबाल लाग्ने मान्छे त अलिकति उसलाई फिल्मको बारेमा अलिकति उनै छ,
अनि त्यसपछि नत्र यदि त्यस्तो होइन भने किन दोस्रो दिनमा कलेक्सन कम भयो त नि होइन?
हो अलिकति कम भयो।
दोस्रो दिनमा त झन् अलि अझै बढी हुनुपर्ने हो नि त होइन, 200-300 करोड हुनुपर्ने हो नि त होइन।
हो हो
हल्का कम हुनुको कारण के हो भन्दा फर्स्ट पार्ट हल्का अलिकति जो प्रभासले त्यहाँ कमेडी गरेको चाहिँ मान्छेले मन पराएनन् कि, अनि ब्रह्मानन्दम आएछ नि त्यहाँ, ब्रह्मानन्दमको कमेडीलाई पनि खासै दर्शकले अलिक मन पराएर चासो दिएर अलिकति हेरेनन् कि होइन।
हो त्यसै गरी त्यो दिशा पटनी छ नि हिरोनी, उसको पनि खासै अभिनय उसको कहाँनिर के रोल हो केही ताल न बेतालको रोल भयो त्यो।
त्यही उनको पनि खास के हो, कहाँबाट आइन् के हो होइन, त्यो खासै खुला छैन होइन। हो दुई चारवटा गल्तीहरू छन् कि अब जस्तै कमल हसन होइन, कमल हसनको पनि रोल अलिकति कम दिए होइन, कमल हसनको अलिकति लामो रोल दिएको भए बवाल हुन्थ्यो होइन।
हो
अनि अझै कतिजनाले के भनेन भन्दा यो जस्तो अब आमा होइन, भगवान्को आमामा होइन, जस्तो अलिकति जक्खड कलाकार राखेको हुन्थ्यो कि, जस्तो अब यो बाहुबलीमा हिरोनीको आमा हुन्छ नि, त्यस्तो त्यस्तो कलाकारहरूलाई भगवान्को आमामा राखिदिएको भए अझै बवाल हुन्थ्यो भन्ने कुरा नि कतिले कमेन्ट गरे कि।
हो हिरोइन टाइपको मान्छेलाई राखेको अलि भयो।
कस्तो भन्दा अब यो दीपिका पादुकोन त अब अलिकति यङ हुन् प्रायः जसो, अब ऊ हुन् अलि नसुहा जस्तो लाग्यो कि होइन।
हो
हुन त फिल्मलाई नराम्रो भनेको होइन, बवाल छ होइन, तर धेरैले मैले कमेन्ट हेरेँ कि इन्डियनहरूले गरेको कमेन्टहरू हेरेँ कि यसमा त अब त्यस्तो बाहुबलीमा त्यो प्रभासको आमा छन् नि, उनलाई राखेको भए हुन्थ्यो अलिकति जक्खड के, हेर्दाखेरि पनि भगवान्को आमा हुन सुहाउने खालको के, त्यस्तो कलाकारलाई राखेको भए हुन्थ्यो। हल्का दीपिका पादुकोनलाई राख्दाखेरि चाहिँ यार पठान फिल्ममा हिँड्के के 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 सिन हेरेको, यहाँ फेरि भगवान्को आमा भने जस्तो अलिकति कस्तो माने कि मान्छेहरूले होइन,
अलिकति सुहाएन।
अलिकति कस्तो सुहाएन कि त्यो म्याचिङ अलिकति भएन कि बिकिनीमा यहाँ फेरि भगवान्को आमा अलिकति भएन कि।
पठान फिल्ममा बिकिनीमा यहाँ फेरि भगवान्को अलि सुहा म्याच गरेन नि बाबा।
त्यही माथि अब अमिताभ बच्चनले पनि रेस्पेक्ट गर्ने खालको भनेपछि त होइन हल्का सिनियर त हुनुपर्ने हो नि त होइन र, हो कि त? तर यो हल्का कस्तो कि अलिकति
हो अलिकति हुनु पर्यो। दालमेको भन्ने के हो यसलाई,
यो फेरि हामीले भनेको होइन, इन्डियन रिभ्यूहरूले दिन्छन् नि, त्यहाँ चाहिँ हल्का हेरेको मैले तिनीहरूले गरेको कमेन्ट हेरेको थिएँ नि त।
यस्तो भयो सेतो सर्टमा ल्याएर कालो धागोले सिलाइदिए जस्तो भयो होइन,
त्यही भएर पनि अनि यो फिल्मले चाहिँ दोस्रो दिनमा अलिकति बक्स अफिसमा धेरै धमाका मचाउन सकेन कि। तपाईँलाई के लाग्छ दीपिका पादुकोनलाई?
अलिकति कमै भयो। हो दोस्रो होइन, फर्स्ट दिनमा 191 करोड होइन, दोस्रो दिनमा चाहिँ यसले लगभग एराउन्ड 100 करोड जति कटायो भन्ने चाहिँ छ वर्ल्ड वाइड।
हो
इन्डियामा हेर्नु न 95 करोड थियो सुरु दिनमा, अनि दोस्रो दिनमा 54 करोड भनेपछि त घटेको हो नि त, धेरै घटेको नि,
हो हो घट्यो नि त यसको त। अब यसको त अब नेपालमा त अहिले बबाले कमाइरहेछ होइन, अब तर पनि वर्ल्ड वाइड रूपमा इन्डियामा हेर्ने भने त अब त्यो त अलिकति हल्का कम देखियो नि त।
हल्का कम भएको। तर फेरि त्यो भन्नाले फेरि फिल्मले कम कमाउँछ भनेको चाहिँ नि, फिल्मले चाहिँ डेन्जरै कमाउँछ, तर यो फिल्मले जवान पठानको रेकर्ड ढुक्क तोडिदिन सक्थ्यो, तर यही कमी कमजोरीहरूले गर्दा
होइन फिल्मले डेन्जर कमाउँछ न, तोडिदिन सक्थ्यो, तर यसमा केही मिस्टेकहरू भयो कि थोरै होइन,
लगभग लगभग अलिक गाह्रो पर्छ कि भन्ने चाहिँ समस्या हो।
नत्र समग्रमा त फिल्म त बबाल छ है होइन।
समग्रमा त फिल्म बवाल हो।
मलाई सुरुमै हलमा गएर हेर्दाखेरि नि हल्का मलाई दीपिका पादुकोणको चाहिँ कस्तो चित्त नबुझेको कि यो खालको रोल के होइन र, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हो हो हो, मलाई पनि त्यो लागेको हो। मैले त रिभ्यूमा नि भनेको छु, तपाईँहरूले रिभ्यू हेर्नुहोस् मेरो चाहिँ आमाको पार्टलाई देखाइएन केही पनि।
किनकि
अनि आमाको पार्टमा ल ठिकै छ, दीपिका पादुकोणले राखे पनि उनको एउटा कथा स्टोरी त राख्नुपर्छ होइन, होइन कि त्यो पनि अलिक त्यस्तो लाग्यो।
तर यार त्यसैमा है त्यो बाहुबली के अरे प्रभासको आमा छन् नि, ए भगवान् यो फिल्म त कस्तो हुन्थ्यो होला है, डेन्जर हुन्थ्यो होला यो फिल्म त यार, बाहुबलीकै रेकर्ड तोड्थ्यो होला यो फिल्मले त यार।
उसलाई राखेको भए त आमाम हो, उसलाई राखेको भए
किनकि उनको अभिनय पनि त्यस्तै सशक्त हुन्छ नि त, एउटा आमा भनेपछि त उनलाई त त्यो रोलमा त ठ्याक्कै म्याच हुन्छ कि फेरि होइन।
बाबाले रोल हानेको नि हान्न नि।
ए यार कस्तो हुन्थ्यो होला होइन।
बाहुबलीमा कस्तो खतरा रोल हानेको नि त
बाहुबली प्रभास अनि उनले गर्दा त हिट भएको नि होइन।
इन्डियाको बाहुबली होइन, नेपालमा के अरे महेन्द्र बाहुबली अरे इन्डियाको, नेपालको चाहिँ बालेन्द्र बाहुबली अरे। यो मजा क्या फेरि बिचमा यसो हल्का जोक हानिदिएको।
मजा होइन, हाम्रो बालेन त बाहुबली नै हो नि नेपालको होइन। सही।
लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा अब होइन, यदि तपाईँहरूले पनि अब प्रभासको होइन अमिताभ बच्चनको फिल्म चाहिँ कल्किला हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो? हामीले जस्तो सोच्यौँ तपाईँहरूलाई पनि त्यस्तो सोच आयो कि आएन होइन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि Bye bye.
Bye bye.